नमस्कार मेरा प्यारा साथीहरू, मेरो दर्शकवृन्दहरू, जति पनि खुसी खबर भनेर जुन हेरिराख्नु भएको थियो, धेरै समय भयो मैले यो अपलोड गर्न नपाएको जुन मेरो वक्तव्यहरू। आज यहाँहरू माझ म फरक किसिमको र फरक ढङ्गको चाहिँ म एउटा चाहिँ जुन एउटा देशको समसामयिक घटेको घटनालाई आधारित मानेर एउटा बोल्न मन लाग्यो मलाई पनि। र जति पनि मेरा प्यारा दर्शकवृन्दहरू, म राजन चौलागाई भनेर जुन खुसी खबरबाट अहिलेसम्म पनि जुन खबरहरू हेरिराख्नु भएको छ, मेरा सिनेमाहरू पनि हेरिदिइराख्नु भएको छ, यसको लागि म धेरै धेरै बधाई र राम्रो गरिदिनु भएको छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आम मेरा जति पनि नेपाली दर्शकवृन्दहरू हुनुहुन्छ, जति पनि यहाँ हुनुहुन्छ नेपालमा यन्त्रतन्त्र सरर रहेका, र हाम्रो शिक्षाको विषयमा मैले आज कुरो उठाउँदैछु। हाम्रो शिक्षाको विषयमा कुरो उठाउने यदि हो भनेदेखि चाहिँ तपाईँको नालायक सरकार भन्छु म शिक्षा मन्त्रालयलाई। नालायक काम गरिरहेछ मन्त्रालयले। किन यो काम गरिरहेछ भने विश्वविद्यालय चाहिँ हरेक जिल्ला जिल्लामा खोलिदिनु पर्ने, बजेट नेपाल सरकारबाट दिनुपर्ने, अनि त्यही बजेटलाई भोलि बिहान गएर चाहिँ अब यो बजेट पुगेन भन्ने भिसी रजिस्ट्रार डाइरेक्टरहरू चाहिँ सबै पदाधिकारीहरू नियुक्ति गर्ने, ब्रिफकेसमा बोकेर आउने नियुक्ति गर्नलाई, जुन उसमा जानलाई, ठुलो पद खानलाई, भिसी रजिस्ट्रार डाइरेक्टर भइसकेपछि पैसा टन्न आउने, तलब टन्न आउने, सुविधा गाडी घोडा सबै सुविधाहरू सबै मिल्ने भएको हुनाले चाहिँ अब माननीयज्यूहरूसँग धाउने, सांसदहरूसँग धाउने, मलाई गरिदिनु पऱ्यो भन्ने, यति पैसा आउँछ उति पैसा आउँछ भन्ने, पार्टीलाई सहयोग गर्छु भन्ने कुराहरू गर्ने, ब्रिफकेसमा पैसा बोकेर हिँड्ने र पदाधिकारी नियुक्ति गर्ने। अनि यतातिर शिक्षा मन्त्रालयले के गर्छ, ल अब एसएलसी पास गरिसकेपछि विदेश जानलाई चाहिँ उल्टो ऋण दिने सरकारले, कमाएर तिरे हुन्छ भनेर चाहिँ उल्टो लोन दिएर चाहिँ विदेश पठाउने। अनि भएका विश्वविद्यालयहरू चाहिँ संरचना बनाउन पनि दिने, बजेट पनि दिने, भोलि बिहान पढ्ने विद्यार्थी पनि नहुने। सबै तपाईँको चाहिँ अब अहिले ब्याङ्कहरू जसरी मर्ज भइरहेछ, यी अब युनिभर्सिटीहरू पनि मर्ज गर्दै हुन्छ, खोल्ने होइन नयाँ विश्वविद्यालयहरू खोल्ने होइन, अवधारणा बन्द गर सरकारले। अब यो च्यालेन्ज दिन्छु म युनिभर्सिटी ग्रान्ट कमिसनलाई, यो खोल्नलाई बन्द गरिदिने, तलब भत्ता दिने पैसा नभएको कारणले गर्दाखेरि अब यता कर्मचारीहरूको पनि अब 3 साल भइसक्यो तलब भत्ता नबढेको भनेपछि तलब भत्ता चाहिँ नबढाउने, अनि भएका सुविधाहरूलाई पनि युज गर्न नसक्ने, अनि आफ्नै देशमा उत्पादन गरेको शिक्षालाई पनि तपाईँको विदेशमा पढ्न पठाउँछ नेपाल सरकारले, पैसा दिइदिई पठाउँछ भने अनि विश्वविद्यालय र क्याम्पसहरू के को लागि खोल्ने? स्कुल मात्रै खोलेर बसे भइगयो नि नेपालमा। किन नेपालमा टिचरहरू भएनन्, काम गर्ने पढाउने टिचर राम्रा भएनन्, युनिभर्सिटीहरूमा भिसी रजिस्ट्रार डाइरेक्टर उपकुलपतिहरू राम्रा भएनन्, किन विदेश जानको लागि पढ्नको लागि चाहिँ तपाईँको यो जुन शिक्षा मन्त्रालयले चाहिँ उल्टो लोन दिएर पढाइरहेको छ त बाहिर पढ्नको लागि भनेर? के यो जायज कुरा हो? मेरो दर्शकवृन्दहरू भनिदिनुहोस् त यति कुराहरू, यो नाजायज कुरा हो। जसरी पनि जहिले पनि यो नेपाललाई, नेपालले मात्रै होइन कि हाम्रा नेपालीहरूको पदाधिकारीहरूले चाहिँ जति पनि यो जुन यो देशलाई माथि लानुपर्ने, विकसित उन्मुख विकसित गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको यो विकास घटाउनुतिर लागिरहेछ। भएका पैसाहरू पनि विदेशतिर पठाइरहेछन्, पढ्न भनेर जसोसुकै दिइरहेछ मन्त्रालयले, तिमीहरू कमाएर आएर प्लस टू गरेर आएर पैसा तिर भनिरहेछ। किन नेपालमा शिक्षा नभएको हुनाले त होइन त यो। यदि शिक्षा मन्त्रालयले केलाई खोल्नु पर्यो, खारिज गर्दै हुन्छ। यदि शिक्षित नेपालमा छैनन् भनेदेखि त, प्राध्यापकहरू पनि नेपालमा छैनन् भनेदेखि चाहिँ, र पिएचडी पनि नेपालबाट हुँदैन भनेदेखि, एमफिल नेपालबाट हुँदैन भनेदेखि चाहिँ के को लागि शिक्षा खोलेर बस्ने त नेपालमा? अनि के को लागि विश्वविद्यालय खोलेर बस्ने? बाख्रा चराएर बस्ने विश्वविद्यालयमा लिएर गएर खसी बकरा राख्ने चाहिँ विश्वविद्यालयमा खोलेको ठाउँमा चाहिँ विद्यार्थी जति भएका विदेश पठाइदिने लोन दिएर सरकारले यो दोहोरो चरित्र गरिरहेछ यो शिक्षा मन्त्रालयले। यसलाई चाहिँ बन्द गरिदिनु पर्यो, यसलाई खारिज गरिदिनु पर्यो। यदि होइन भनेदेखि सब नेपालीहरू एक रूपता साथ लाएर अगाडि बढ्नु पर्यो। यही भन्न चाहन्छु मेरा प्यारा दर्शकवृन्दहरूलाई। नमस्कार हजुर। छोटो मिठो गफ लिएर आएको छु, यसलाई सुनिदिनु होला, हेरिदिनु होला।